नेपाल पृथ्वीको मानचित्रमा धेरै सानो देखिए तापनि विविधताको धनी देश हो। भाषा, संस्कृति, धर्म र भूगोलको विविधताहरू नेपालका सम्पदा हुन्। फरक ठाउँ, फरक जाति, फरक संस्कृति नेपालको विशेषता हो। 1,47,181 वर्ग किलोमिटरभित्र 92 जाति, 102 भाषा र अनगिन्ती संस्कृतिहरू यसका सांस्कृतिक विविधताका रूपहरू हुन्। अझ योभन्दा पनि बढी इतिहास, किंवदन्ती, कथन र लोककथा आदिको आधारमा हामी सजिलै अनुमान लगाउन सक्छौँ कि नेपाल बहुभाषी बहुजातिको देश हो। यस्तै एउटा फरक भूगोल, फरक संस्कृति, फरक जातिको प्रतीक दाप्चा। दाप्चा भौगोलिक रूपमा राजधानी काठमाडौँबाट 47 किलोमिटर पूर्वमा पर्छ। समुद्र सतहदेखि लगभग 5000 फिटको उचाइमा अवस्थित दाप्चाको पूर्वमा कटुन्जे, पश्चिममा शङ्खु तथा काभ्रे पर्दछ। त्यस्तै उत्तरमा भकुण्डे र दक्षिणमा रोसी खोलाले दाप्चा घेरिएको छ। यहाँ उभिएर चारैतिर हेर्ने हो भने पश्चिममा पनौती बजार, धौलागिरीदेखि अन्नपूर्ण हिम श्रृङ्खलाहरू, गणेश हिमाल, लामटाङ, जुगल र गौरीशङ्खर हिमालहरू, पूर्वमा सगरमाथा, कञ्चनजङ्घा र तिमाल, उत्तरमा पलाञ्चोक भगवती र दक्षिणमा महाभारत पर्वत, फुलचोकी तथा ताराखस्ने पोखरी लगायत थुप्रै रमणीय दृश्यहरू देख्न सकिन्छ। दाप्चालाई नेपालको मानचित्रमा जस्तो देखिन्छ त्योभन्दा पनि मौलिक र महत्त्वपूर्ण पहिचान यहाँको भाषा, भेष, धर्म र संस्कृतिमा पाउन सकिन्छ। नमोबुद्ध मन्दिर, डराउने पोखरी, भीमसेन मन्दिर, दाप्चाकोट कालीमाई र सपनेश्वरी मन्दिर दाप्चाका सम्पदाहरू हुन्।
ऐतिहासिक कालदेखि हेर्नुपर्दा विश्वमा चर्चित एउटा पवित्र नवबुद्ध मन्दिर भएको छ। त्यसको साथसाथै अहिले दाप्चामा शिव मन्दिर छ र भीमसेन मन्दिर पनि छन्। त्यसको लगत्तै अहिले कृष्ण मन्दिर पनि छ र माथि डाँडामा कोटकालिका मन्दिर छ र अहिले विभिन्न जातजातिहरू चाहिँ बसोबास गरेको एउटा दाप्चा हो।
यो डराउने पोखरी चाहिँ एउटा प्राकृतिक हो, पहिलेदेखि नै यसको उत्पत्ति अब भगवान्कै पाला भन्ने चाहिँ यहाँ किंवदन्ती छ। अब यसको इतिहास चाहिँ अब शिवजीसँग जोडिया छ यो। जस्तै अब शिवजी चाहिँ बिख खाएर चाहिँ रनामा हिँड्दा भौतारिएर हिँड्दाखेरि यो स्वस्थानीमा आउँछ। अनि एक पाइलो यहाँ, एक पाइलो चाहिँ त्यहाँ नारायण थानमा, अनि त्यो टेकेर त्यो उसमा चाहिँ एक थान गोसाइँ थान रसुवाको धुन्चे गोसाइँ थानमा चाहिँ टेकिया र यो एकदम चर्चित छ। यसमा यो सुक्दैन।
झन्डै 20,000 जनसङ्ख्या रहेको दाप्चामा मूलत ब्राह्मण समाज, तामाङ बस्ती र नेवार समुदायको बाहुल्यता रहेको पाइन्छ। यी समुदायहरूले दाप्चाको नामाकरण सम्बन्धमा आफ्नै किसिमले फरक फरक व्याख्या पनि गरेका छन्। ब्राह्मण समाजको व्याख्या अनुसार परापूर्वकालमा शङ्खु क्षेत्रमा स्वच्छ खानेपानीको अभाव थियो। उनीहरूमा बेतको जरा जहाँ हुन्छ त्यहाँ बसोबास गर्दा पानीको स्रोत राम्रो हुन्छ भन्ने जनविश्वास रहेको थियो। त्यसैको आधारमा बेतको लहरा पछ्याउँदै आउँदा अहिलेको यही कालीकुवा भन्ने ठाउँमा मूल जरा भेटियो। खुकुरीले काट्दै पछ्याउँदै आउने क्रममा यही ठाउँमा आएर खुकुरीको दाप हराएकोले दाप्चा भन्ने नाम रहेको भन्ने ब्राह्मण समाजको कथन रहेको छ।
उनीहरूका पुर्खाले त्यही बेतको जरालाई पन्छाउँदै लिएर आउँदाखेरि दाप्चाको कालीकुवा भन्ने ठाउँमा बेतको मूल जरा भेटायो र त्यहाँ पानीको एउटा असाध्यै राम्रो मूल भेटायो, जहाँ अहिलेसम्म पनि त्यो पानी पिउनको लागि के भएका छन्। यसैले त्यो जरा जुन बेतको जरा छ त्यसको टुक्रा टुक्रा गर्दै मूल जरा भेट्टाउनको लागि उनले जुन प्रयास गरे, जसमा उनीहरूले खुकुरीको प्रयोग गरेका थिए र यो खुकुरीको र सकियो, जब जरा भेट्यो सकियो र खुकुरीलाई दापमा राख्न खोज्दाखेरि त्यो जराहरू विभिन्न ठाउँमा जरा काट्दै ठाउँमा कहाँ खस्यो पत्ता लगाउन सकेन। त्यसैको आधारबाट उनीहरूले आफ्नो बसेको ठाउँलाई दाप्चा भनेर अपभ्रंश भई यसलाई दाप्चा भन्ने कुराको आएको छ।
तामाङ समुदायले यसलाई अझ फरक किसिमले व्याख्या गरेका छन्। भक्तपुरका कुनै राजालाई एकताका ठुलो रोग लागेको थियो। त्यो रोग एउटा वैद्यको सामान्य औषधि उपचारबाट निको भयो। राजा खुसी भएर वैद्यलाई आफ्नो राज्यमा बसोबास गराउनको लागि दिनभरि वैद्यले आफ्नो क्षेत्रमा जति घुम्न सक्छ त्यति क्षेत्र दिने घोषणा गरे। जसअनुसार ती वैद्यले एउटा घोडामा चढेर जङ्गलका रुखहरू खोप्दै चिन्ह लगाउँदै गए। त्यही क्रममा अहिलेको यो दाप्चामा आइपुग्दा खुकुरीको दाप हराएको थियो। त्यसैको आधारमा दाप्चाको नामाकरण भएको हो भन्ने तामाङ समुदायको व्याख्या रहेको छ।
लामा वैद्यले भक्तपुर अन्तर्गतका राजाका परिवारलाई एउटा साह्रै नराम्रो रोगहरूबाट मुक्त गर्दाखेरि ती वैद्य लामालाई यहीँ बसोबास गर्न राजी गराए, जसको आधारमा उसले दिनभरिमा जति एरिया कभर गर्न सक्छ त्यति एरिया तिम्रो हुनेछ भनेर उसलाई दिएको हुनाले एउटा घोडा र एउटा खुकुरी दिएर पठाएपछि उसले पनि घोडामा चढेर दिनभरि आफ्नो यात्राक्रम सुरु गरे, जसको आधारबाट शङ्खुलाई उकालो चढेपछि उसले त्यो वन जङ्गलमा हरेक रुखलाई आफूले चिनो लगाए, मैले यहाँ आज दिनभरि घुमेको भनेर चिनो लगाइदिएँ, काट्दै गए। प्रत्येक रुखहरूमा केही केही पर पर गरेर रुखहरू काट्दै गएर साँझसम्ममा उसले काम सिद्ध्याएर आफ्नो खुकुरी दापमा राख्न खोज्दाखेरि दाप नभएको खुकुरी मात्रै भएको हुनाले उनीहरूले पनि यसै दाप्चा, दाप हराएको ठाउँलाई दाप्चा भन्ने नामाकरण गरेको उनीहरूले दुवै तर्क देखेको छ।
त्यस्तै नेवार समुदायको व्याख्या भने अझै फरक छ। नेवारी भाषामा प्रत्येक चुचुरोलाई चो भन्ने गरिन्थ्यो। जसरी फुलचोकीलाई फुल्चो अर्थात् धिनालचोकलाई धिनाल्चो भनेर भनिन्थ्यो, त्यसरी नै दाप्चालाई पनि चो अर्थात् दचो भनिएको हो। यसको आकार खुकुरीको जस्तो भएकोले नेवारी भाषामा दचो भनिएको हो, अर्थात् नेपालीमा रूपान्तरण गर्दा दाप्चा भएको पाइएको छ।
तर यहाँको मूल बस्ती जहाँ दाप्चा भन्ने भनिएको छ त्यो ठाउँ नेवारहरूको बस्ती रहेको छ र आजभन्दा 300 350 वर्ष अगाडिको जुन नेवारको बसोबास छ, उनीहरू जहाँ बसोबास गर्छ त्यहाँ व्यापारिक दृष्टिकोणमा रहेका छन् र उनीहरूको शाब्दिक अर्थ चो अथवा चुचुरो, जहाँ पहाडको चुचुरो छ र मूल सडकको रूपमा रहेका हुन्छ त्यसलाई चो भन्ने चलन छ। त्यसले यो पहाड उनीहरूको बसोबास गरेको ठाउँमा दापको आकार भएको चुचो भएको हुनाले यो दचो अहिले पनि बनेपालीहरूले जहाँ यो दाप्चाका नेवारहरूलाई दचोमी भनेर भन्छन्। तल्लो हतियारतिरको नेवारहरूले हेऱ्यो भने पनि योभन्दा छिमेक अलिक तल गएर सोधे पनि दचो क्वाठ भनेर दचो क्वाठ भनेर यसको नामाकरण गरेको छ। यसैले यो शाब्दिक परिभाषाको रूपमा यो दाप्चा नेवारी भाषाबाट दचोबाट दाप्चा भनेको आएको छ। दचो भनेको दाप जस्तो आकार भएको यो पहाड मतलब दचो अथवा दाप्चा भन्ने आधार आएको कुरा तथ्य बनाउन सकियो।
त्यस्तै राणाकालमा पनि एउटा भिन्नै व्याख्या रहेको छ। टाउकोमा भिजाएको रुमाल राखेर हिँड्दा जहाँसम्म पुग्दा रुमाल सुक्थ्यो त्यहाँसम्मको दूरीलाई रुमाले कोष भनिन्थ्यो। यसरी कोष निर्धारण गर्ने सिलसिलामा गएका राणाका सिपाहीहरूले यही ठाउँमा दापबाट खुकुरी निकालेर लट्ठी बनाएका थिए। उनले दाप बिर्सिए र अन्त्य पुगेपछि थाहा पाए कि यो ठाउँमा दाप छाडेका थिए। यसरी दाप छाडेको ठाउँलाई दाप्चा बनेको हो भन्ने व्याख्या पनि रहेको पाइन्छ।
दाप्चाको नामाकरण जसरी भए पनि खुकुरीको दापसँगको दाप्चाको सम्बन्ध सबै समुदायको व्याख्याबाट सजिलै अनुमान लगाउन सकिन्छ। नेपाली भाषाको प्रादुर्भावसँगै झन्डै 300 वर्ष पहिला मात्र दाप्चाको नामाकरण भएको अनुमान गर्न सकिन्छ।
किनभने जुन बेला यहाँ बाहुन समाजको जुन अहिले कुरा आइरहेको छ, त्यो समाज पृथ्वीनारायण शाहले नेपाल उपत्यकाको आक्रमण गरेर विजय प्राप्त गरेपछि मात्रै बाहुन समाज पूर्वी पहाडतिर आएको देखिन्छ, जो आजभन्दा 200-250 वर्ष, 240 वर्ष, 50 वर्ष अगाडिको मात्रै कुरा छ। र यहाँको बसोबास हेर्दाखेरि 350 वर्षभन्दा अगाडि नेवारहरूको बसोबास हुनाले यो नामाकरण बाहुन समाजबाट नभइकन यो नेवारी भाषा जो दस्चोबाट नै दाप्चा हुन गएको, जसरी नेवारी भाषालाई नै रूपान्तर गरेर आफ्नो भाषामा रूपान्तर गरेर यसलाई दाप्चा भन्ने जुन कथन छ यसलाई पुष्टि भएको चाहिँ मैले प्राप्त गरेको, मलाई जानकारीमा आएको जस्तो छ।
हाल छत्रीबाज बजार रहेको स्थानमा एउटा ठूलो छाता आकारको बाँसको रुख रहेकोले छत्रीबाज भएको भन्ने भनाइ पनि छ। त्यस्तै नेवारी समाजमा दाप्चा क्षेत्रभित्र पनि छत्रराम भन्ने नेवारको सन्तानबाट यो दाप्चाको छत्रबाज भन्ने ठाउँको विस्तार भएको पनि पाइन्छ।
यो नेवारी समाजमा पनि दाप्चा छत्रेबाँझ भन्दाखेरि दाप्चाको मूल बस्ती दाप्चा छत्रेबाँझ हो र यो दाप्चा छत्रबाँझ पनि यहाँ छत्तराम भन्ने नेवारको सन्तानबाट यो दाप्चा यो छत्रबाज ठाउँ विस्तार भएको हुनाले यस ठाउँको नाम छत्रबास भनिकन हालसम्म चलिरहेको छ।
दाप्चालाई जसरी भौगोलिक रूपमा हेरिन्छ, ऐतिहासिक रूपमा पनि त्यत्तिकै महत्त्वका साथ हेर्न सकिन्छ।
जहाँ नेवारहरू बसोबास गर्छन् आफ्नो व्यापार वृद्धि गर्नको लागि हरेक क्षेत्रमा आफ्नो सांस्कृतिक क्रियाकलापलाई लिएर आएका हुन्छन्। यहाँ आएका दाप्चालीहरू विशेषतः यो काठमाडौँ उपत्यकाका तीन सहरहरू भक्तपुर, पाटन र काठमाडौँबाट आएका बुझिएका छन्। यहाँ दाप्चामा बसेका जति नेवारहरू छन् ती राज्य क्षेत्रका, त्यति बेलाको मल्ल राज्य क्षेत्रका बसोबासका नेवारहरू छन्। जुन बेला तत्कालीन कारणहरू तिनीहरू स्थानान्तरण हुने, आफ्नो जमिनलाई छोड्ने अवस्था चाहिँ दरबार नजिकका भएका परिवारहरू जो दरबारमा विभिन्न त्यति बेलाको झाडा पखाला अथवा हैजा हुन्, त्यति बेलाको हैजा अथवा विफर जस्ता महामारीको बेलामा राजपरिवारले आफ्नो नजिकका घरहरू हुनेहरूलाई त्यहाँबाट लखेटेर पठाउन चलन छन्। जुनको सिलसिलामा हाम्रो दाप्चामा आउने धेरैजसो नेवार वर्गहरू त्यसैको आधारमा बसेका छन्। र नेवारसँग आफ्नो एउटा सिप, जहाँ गए पनि उनीहरू असाध्यै लगनशील र मेहनत गर्ने र यसको मुख्य पेसा चाहिँ व्यापारिक पेसा सञ्चालन गर्ने हुनाले चाहे त्यो दोबाटोमा बसेर सानो नाङ्लो पसल किन गर्नु नपरोस्, त्यसरी नै सारा मानिसहरूलाई व्यापारको दृष्टिकोणले आकर्षित गर्ने हो। र व्यापारको सिलसिलामा मानिसलाई आकर्षण गर्ने एउटा पक्ष सांस्कृतिक कार्यक्रम हो। यो नेवारी समाजमा जहाँ नेवारहरू बसेका छन् त्यहाँ उसले विभिन्न किसिमका जात्राहरू सञ्चालन गर्छन्, सांस्कृतिक कार्यक्रम सञ्चालन गर्छन्, जसबाट वरिपरिका मानिसहरू त्यो ठाउँमा आकर्षण भएर आउँछन् र उसको आफ्नो भित्री लक्ष्य चाहिँ व्यापार वृद्धिमा गर्न सक्छन्।
राणाकालका विभिन्न घटनादेखि लिएर मल्लकालीन तथ्यहरू पनि यसका रहस्यहरू हुन्।
हाम्रो तामाङ समुदायको विषयमा भन्नुपर्दाखेरि विक्रम सम्वत अब 600 सालतिर चाहिँ हामी अब माथि तिब्बत भोटबाट आएको भन्ने एउटा हामीले त्यो हाम्रो अब एउटा आदरणीय अग्रजहरूले चाहिँ भनेको सुन्छु। र त्यस पछाडि यहाँका अब नेवार बासिन्दाहरू पनि अब त्यही तामाङहरूभन्दा पछाडि आएको हुने अब त्यो हामी सुन्छौँ। तैपनि यहाँ नेवार, तामाङ, बाहुन या दलित जुनसुकै जात होस्, हामी मिलेर आफ्नो परम्परालाई मान्ने गरिरहेका छौँ।
अब हामीलाई थाहा भएसम्म हाम्रा जुजुबाजेहरू काशीनारायण धीर्जवीर दाजुभाइ र उहाँकै हामीहरू सन्तान र हाम्रो सन्तानको रूपमा हामी अहिले परिचित छौँ।
जुजुबाजेहरूको थर चाहिँ तपाज्या माजु हो। पनौतीमा आएर रायोको साग रोप्ने भएर पहिलाको जमाना भएर पाछित भएको हो। त्यस कारणले चाहिँ हामी अहिले दाप्चाको स्थानमा आएर त्यहाँबाट पनौतीबाट आएर यो ठाउँमा आएर पहिला यहाँ तामाङहरूको च्यान्डारा थियो अरे। त्यसबाट हामी बसाइँ सरेर आएर यो ठाउँमा आएर आफ्नो बसोबास मिलाएर यहाँको हाम्रा पुर्खाहरूले चाहिँ यो ठाउँमा नाङ्लो पसल थापेर 14-15 पुस्ता बितिसक्यो यो दाप्चा बास बसेर।
अब बाजेहरू आएको चाहिँ पाटनबाट, पाटन रानीधारा भन्ने त्यहाँ लुहिटी भन्ने ठाउँ छ, पाटन मङ्गल बजारबाट आएको, त्यहाँबाट आएर पनौती आएर हाम्रो विश्राम विष्णु भन्ने दुई भाइ भयो अरे पनौतीमा। दुई भाइ भएपछि त्यो विष्णु भन्नेपट्टि हाम्रो यहाँ आयो। विष्णुपट्टि आएर रत्नवीर जन्म्यो, रत्नवीरबाट जक्तवीर जन्म्यो, जक्तवीरबाट अनि हाम्रो हरिकृष्ण जन्म्यो, हरिकृष्णबाट अब चेतनारायण जन्म्यो, चेतनारायणबाट म कमलबहादुर जन्मेँ, म कमलबहादुरबाट अर्को नीलकुमार जन्म्यो, नीलकुमारबाट उसको छोरो निरज कुमार जन्म्यो। अब यति पुस्ता यहाँ आयो।
रत्नवीरको छोरा शिव भयो, शिवको छोरा बागावीर, बागावीरको छोरा इन्द्रमान, इन्द्रमानको छोरा गणेशबहादुर, गणेशबहादुरको छोरा म इन्द्रबहादुर भयो।
इन्द्रबहादुर भयो, हजुर, ज्ञानेन्द्र।
अब मेरो छोरा ज्ञानेन्द्र, त्यहाँबाट ज्ञानेन्द्रबाट सङ्गम, सङ्गमबाट सौगात।
पाटनबाट बनेपा, बनेपाबाट मङ्गलटार र मङ्गलटारबाट दाप्चा बस्नु भएपछि उहाँहरू खास गरिकन 1910 सालतिर बसोबास गरिएको भन्ने कुरो हामीले केही थाहा पाएको र यहाँ उहाँहरू बस्नु भएपछि यहाँ धेरै बेरपछि 1960 सालमा यहाँ यही हालसम्म चलिरहेको श्रीकृष्ण यात्रा सञ्चालनको निम्ति एउटा बाँसको या निगालोको रथ बनाइकन सञ्चालन गर्नुभएको रहेछ। र त्यसपछि गएर श्रीकृष्ण अष्टमी भाद्र कृष्ण अष्टमीको दिनमा कृष्णको जन्म उत्सव मनाएर नवमीको दिनमा जात्रा सञ्चालन गर्ने गरिकन 1960 सालदेखि चलाएको रहेछ।
दृजनारायणका चार सन्तानमध्ये एक सन्तान छत्रराम। छत्ररामका छोरा रामदास भुडेसाउका सात सन्ततिहरू नै हालका दाप्चावासी नेवार समुदाय हुन्। विक्रम सम्वत 1992मा सुर शमशेर जङ्गबहादुर राणा दाप्चा हेर्न आउँदा लिएको यो तस्बिर दाप्चावासीको पुर्खाका जिउँदो प्रमाण हुन्।
1992 सालमा यहाँ सुर शमशेर जबरा दाप्चा कस्तो रहेछ भनेर हेर्न आउनु भएको रहेछ र त्यस बेला हाम्रा बाजेहरूको कुलबहादुर बाजेहरूले को फोटो लिनुभएको त्यो फोटो अहिलेसम्म जीवितै छ, जुन कृष्ण मन्दिरमा राखेको छ। यसरी दाप्चा पहिलेदेखि नै महत्त्वपूर्ण ठाउँ भएर आएको रहेछ।
यहाँको धार्मिक सभ्यता संस्कृतिको ज्वलन्त ऐनाको रूपमा दाप्चा क्षेत्रका विशेष सांस्कृतिक जात्राहरूलाई पनि लिन सकिन्छ।
अब यो कुरा सबै गाउँले दाजुभाइ सबैजना मिलेर सबैजना एकजुट भएर चाहिँ अहिलेसम्म कृष्ण अष्टमीको जात्रा एउटा बनाइरहेछ। धान्य पूर्णिमा मङ्सिरमा यो रथ एउटा भीमसेनको रथ एउटा मानिरहेछ। हामीले थाहा भए अनुसार पहिलादेखि विष्णु बाजेको पालादेखि नै यो भइरहेछ।
त्यसमाथि पनि विशेष महत्त्व बोकेका 5 जात्राहरूलाई दाप्चावासीको विशेष सांस्कृतिक सामाजिक महोत्सवको रूपमा मान्न सकिन्छ।
दाप्चावासी नेवारहरूले आफ्नो व्यवसायलाई सांस्कृतिक रूपमा यहाँ जब व्यापारलाई वृद्धि गर्दै गए, यो व्यापार वृद्धि गरिसकेपछि आफ्नो सम्पन्नता भएपछि केही खर्च गरेर संस्कारहरू सञ्चालन गरे, जुन उपत्यकामा सञ्चालन भएका प्रमुख रूपमा वर्षको सुरुवातदेखि सञ्चालन हुने चाडपर्वहरूमा सिटिनख, घण्टाकर्ण, गठेमुङ्ग अनि क्वाटीपुनी अनि सापारू अथवा गाई जात्रा र सँगसँगै यो जनैपुर अथवा साफारा गाई जात्राको दिनदेखि आठौँ दिनसम्म कृष्णाष्टमीसम्म अहिले यहाँ 9 दिनसम्म सञ्चालन। त्यसभित्रमा विभिन्न संस्कारहरू गाई जात्रा, हिले जात्रा, असारे जात्रा जस्ता जात्राहरू सञ्चालन गरेर अनि छिमेकमा रहेको नजिकमा रहेको भीमरथ यात्रा र कृष्णाष्टमी र देवी भैरवनाथ सँगै एउटा महान चाड दाप्चावासीहरूको एउटा महान चाड कृष्ण रथ यात्रा दुईटा टोल मिलेर दुईटा रथ सञ्चालन गरेर सञ्चालन गरेको छ।
तपाईले अहिले यो दृश्यमा देखिरहेको मूर्तिलाई रथारोहण गराइएको दृश्य पुरानो गाउँ भीमसेन जात्राको हो।
हाम्रो जिजुबाजेहरूले स्थापना गर्नुभएको भीमसेनको जात्रा अति महत्त्वपूर्ण देखिन्छ। यहाँ दाप्चामा रहेका अन्य जात्राका पर्वहरूमध्ये भीमसेनको जात्रा पनि एउटा महत्त्वपूर्ण सांस्कृतिक कार्यक्रम पर्वको रूपमा लिएको छ।
दुई हातमा रुमाल अनि ठूला मुकुण्डधारी यी आकर्षक पहिरनमा सजिएका व्यक्तिहरू सङ्गीतको तालमा नाचेको दृश्य दाप्चाको सामूहिक नाच जात्राको दृश्य हो। भीमसेन जात्रामा जस्तै गरी कृष्ण मूर्तिलाई रथमा चढाइएको यो दृश्य कोटकाली कृष्ण जात्राको हो।
दाप्चा बजारमा सजाइएको अर्को रथमा फेरि कृष्ण मूर्तिको रथारोहण गराइएको यो दृश्य दाप्चा बजार कृष्ण जात्राको हो। र तल्लो हटियामा लाग्ने यस्तै प्रकृतिको कृष्ण तथा नाच जात्राहरू दाप्चा क्षेत्रकै महत्त्वपूर्ण सांस्कृतिक महोत्सवहरू हुन्।
पुरानो टोल भन्दाखेरि गएको भीमसेन यात्रा र अब यो छत्रेबाँझ भन्दाखेरि कृष्ण यात्रा